यो घरमा मौरी किन हिँडिरहेको छैन, म चेक गर्न गइरहेको छु है। अरू मौरी अलिअलि मौसम खराब छ तर हिँडिरहेछ, लेकिन म यो घरमा मौरी किन हिँडिरहेको छैन चेक गर्न आएको छु। ओहो, ल मौरी त गएछ त भागेछ यार, घाटा लगायो नि यार, मौरी त भागेछ। यो अवस्थामा मौरी भागेछ, हेर्नुहोस् केही छैन, खाली मरेछ। एउटा मान्छे यो अलिअलि मऱ्यो यसमा, हेर्नु त, म छोडेर भागेछ। के गर्नु यार, यो हेर्नुहोस्। ओहो, भाग्नुको समय समस्या भनेको यो देख्नुहोस्, एउटा मौरी मात्रै छ। भाग्नुको मेन समस्या मलाई थाहा भएन, मैले यति अब एउटा मान्छे यो मौरी हेर्नुहोस् त, यति मात्रै छ, सब भागेछ। भाग्नेको मेन समस्या के भनौँ म तपाईँलाई, यो मैन पुतली भन्छ होइन, यो लागेको रहेछ। अब मलाई थाहा भएन है, एउटा मान्छेले म कति ठाउँमा चेक गर्नु, म यता साझा भएर चेक गर्न पाउँदैन थिएँ। यो मैन पुतलीको बारेमा मैले भिडियो पनि बनाएको थिएँ पहिले युट्युबमा। हेर्नुहोस् त, मैन पुतली लागेको छ, यस्तो जाली जाली छ नि, यसको कारणले भागेछ। अब हेर्नुहोस्, मलाई थाहै भएन, यी म पनि छ, यी छोडेर गएछ। यति घाटे लगायो मेरो, कमसेकम 2-3 हजारको घाटा भयो। अब यो कार्तिक महिना आइसकेको थियो, यसमा म आउँथ्यो 2-3 किलो, ल घाटे लाग्यो। हेर्नुहोस्, अब गर्ने के, समस्या समस्या छ। एउटा मान्छे है, अब कहाँ गर्ने कहाँ नगर्ने है। मटर छ है, मटरको सिजन चलिरहेको थियो, यो म हेर्नुहोस् त अब भागेछ, अब के गर्नु। मौरी छ, 2-4वटा मौरी मात्रै बाँकी छ यसमा, अरू सबै मौरीहरू भागिसकेछ। हेर्नुहोस्, यस्तो कारणले पनि तपाईँहरूको मौरी भाग्छ। हेर्नुहोस्, अब के गर्ने, यस्तो तपाईँको मौरी भाग्न सक्छ है यस्तै गरेर। यो चेक गर्दै गर्नु होला। म त अब यहाँनिर चाहिँ एउटा सानो किरो जालीभित्र किरो छ, यो सेतो सेतो, यस्तै चेक गर्नु होला। म चेक गर्नै पाउँदैन है, एउटा मान्छे कहाँ के गरौँ। हेर्नुहोस् साथीहरू, मौरी पालन पनि गर्न र मौरी पालन कुनै पनि चिजले मिहिनेत चाहिँ माग्छ है। तपाईँ मौरी पनि आयो बस्यो गयो भन्ने कुरो हुँदैन। यसमा पनि मह छ, यसमा पनि हेर्नुहोस् जाली जाली पारेको छ, यसमा पनि किरो लागेको छ। यो पुतलीले को एउटा अन्डा लार्भा काटेर यस्तो हुन्छ है। अब 2-4 मौरी बाहेक अरू केही पनि छैन। मैले चेक गर्नै भ्याएन कि कति खरा लागेछ, घाटा लाग्यो हेर्नुहोस्। ल है, हवस्, तपाईँ पनि चेक गर्दै गर्नु होला। आज बर्सातको सिजनमा आजकल यो सिजनमा बढी अट्याक गर्छ, यसले आक्रमण बढी गर्छ। अब म भएर के गर्नु, यो म अलिअलि आएर आएको छ बिचरा, अब छोडेर गइसक्यो, अर्को ठाउँमा गइसक्यो। अब यसले अब खाइदिएछ, उसका चाकै नि पोलाहरू नि खाइदिएछ, अनि कहाँबाट बच्छ। यस्तो भए मौरी भाग्नुको 3 कारणहरू हुन्छन्। एउटा चाहिँ डिस्टर्ब भयो भने भाग्छ होइन, एउटा चाहिँ तपाईँको खानाको कमी भयो भने, अनि एउटा चाहिँ यही मैन पुतलीहरू, अनि त्यसपछि बुढा माइटहरू किराहरू लागेपछि भाग्छ। ल, अब यो घरलाई म अब सफा गरेर अर्कोमा सिफ्ट गरेर अब यसलाई खाली गर्नुपर्छ। अब अर्को सिजन, अब कार्तिक मङ्सिरसम्ममा फेरि मौरी यसमा हुनु पर्यो, अब गर्नु पर्यो। ल हुन्छ, हस् त, नमस्कार।